पछिल्लो समय हाम्रो देश नेपालमा बेरोजगारी समस्या बढेको छ, रोजगारी पाइएको छैन, घर जाँदा चामल सिद्धिन्छ, ग्यास सिद्धिन्छ, बच्चाका फीहरू आउँछन्।
अब यो हास्य व्यङ्ग्य र समाजसेवा चाहिँ मेरो जीवनको चेतनाको कालखण्डदेखि नै सँगसँगै आएको हो।
हिजो पनि भइराखेको छ, अहिले पनि भइराखेको छ। आलु खाएर पेडा थाक लाउने बाबा चाहिँ भन्दाखेरिलाई यहाँ हिजो ढिलो खोले खाएर आएकालाई ठुल्ठा गफ गर्ने बाबा, ठुल्ठा मगा गाडी चढ्ने बाबा चाहिँ नि।
मैले टोयलेट सफा गरेरै देशको सबै एउटा विकृतिलाई समाप्त गर्ने दृढ इच्छा शक्तिको साथ चाहिँ म लागेको छु। बिहानैदेखि तपाईँ आज आउँदै हुनुहुन्छ, कतिखेर आउनुहुन्छ भनेर मैले मेरो पिएलाई पनि भनेको थिएँ। उहाँ आउनु भएपछि उहाँलाई गेट चाहिँ राम्रैसँग खोलिदिनु होला भन्ने मैले सोचेकै थिएँ र सम्मानजनक हिसाबले सकारात्मक दृष्टिकोणबाट गुमुत सोर्ने कामको लागि म लागिरहेकै छु। यो पिसाब लाग्दा पिसाब फेर्न नपाउने, टोयलेटै नपाउने, अनि पाइहाल्यो भने पनि अत्यन्तै फोहोर हुने र सारा मान्छे यो पिसाब रोकेर, त्यो दिशा रोकेर कब्जियतको कारणले पेटको रोगी र पिसाब रोकेर मृगौलाको रोगी भए। प्रधानमन्त्री हुनका लागि चर्चा कमाउन खोजेको होइन होला, यो कुनै चाहिँ राजदूत बन्नका लागि चर्चा कमाउन खोजिएको होइन होला। सधैँ नेता जस्तो मात्रै भएर अरूलाई अराएर लगाएर आफू हिरो पल्टिने, ठुलो पल्टिने, यसले राम्रो सन्देश गएन। यो देशका जनताहरूले दुःख पाएको देख्दा, यी देशका जनताहरूले पाउनुपर्ने सुविधाहरू पनि नपाएको देख्दा, अनि देश कता कता केले केले लुटिरहेको हो कि जस्तो महसुस हुँदाखेरि स्वाभाविक रूपमा तपाईँलाई पनि त्यस्तो चिन्ता चिन्तन हुन्छ र मलाई पनि तपाईँहरूलाई जस्तै भएकै छ। कृषि उत्पादन भएको छैन, काठमाडौँ सहर लगायत धेरै ठाउँहरूमा घर मात्र बनेका छन्, कृषि उत्पादन जमिनहरू सबै घर बनेर सिद्धिसके, हामी भोलि कहाँ जाँदैछौँ? तर धेरै विभेद छ यहाँ। ठुलाबडा जाने अस्पताल एउटा छ, ठुलाबडाका छोरछोरी पढ्ने कलेज अर्को छ, स्कुल अर्को छ, गरिब जनताहरू रोइराखेका छन्।
राम्रो कुरा गरेर सोधिदिनुहोस् न यार, चाहिँ टोइलेट कसरी सफा गर्ने हो, गोबर कसरी सोर्ने बाबा, हाम्रो देशको सफा गर्ने, हरियाली कसरी राम्रो बनाउने बाबा, वातावरण कस्तो गर्ने भन्ने कुरा धेरै कुरा छ। धुलो धुवाले मान्छेहरूको क्षयरोग भइसकेको छ बाबा चाहिँ भन्दाखेरि।
नमस्कार आदरणीय दर्शक, म लक्ष्मी प्रसाद न्यौपाने। हामीले देश विकास र समृद्धिको लागि कुरा गर्ने, देशलाई विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, सुशासन गर्नुपर्छ र सम्पूर्ण नेपाली जनताहरू सुखी बन्नुपर्छ, समृद्ध बन्नुपर्छ भन्ने व्यक्तिहरूसँग धेरै दिन कुराकानी गऱ्यौँ र देशलाई विकास गरेनन्, समृद्धि गरेनन्, सुशासन गरेनन्, देशमा जति गर्छु भनेका थिए त्यो गरेनन्। यो सरकार राम्रो होइन, गुन्डागिरी सरकार हो, बलात्कारी सरकार हो, फाँसीवादी सरकार हो भन्नेहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। त्यहाँबाट केही निचोड निक्लिएन, कुरा मात्रै गऱ्यौँ, कुरा मात्रै सुन्नुभयो। आज हामी फरक धारमा हिँड्न खोजेका छौँ। विशेष गरेर नेपालका वरिष्ठ हास्यव्यङ्ग्य कलाकार र उत्तिकै समाजसेवी श्रीकृष्ण सिम्खडा हाम्रो बीचमा हुनुहुन्छ। उहाँले समाजसेवाका हातहरू अघि फैलाइराख्नु भएको छ, टोयलेट सफा गरेर। एउटा राजनीतिक दलसँग निकट भएको मान्छे, राजनीति गर्ने व्यक्तिहरूसँग निकट भएको मान्छे, प्रचण्डसँग निकट भएको मान्छे, केपी ओलीसँग निकट भएको मान्छे, त्यसपछि शेरबहादुर देउवासँग निकट भएको मान्छे, तर राजनीतिमा नगएर किन टोयलेट सफा गर्ने काममा जानुभयो त? यही विषयमा हामी कुराकानी गर्नको लागि हाम्रो बीचमा यतिखेर श्रीकृष्ण सिम्खडाजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु।
धेरै धेरै धन्यवाद तपाईँको यो पिएनपी लोकप्रिय मिडियालाई र तपाईँ लक्ष्मीप्रसाद न्यौपाने पत्रकार भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ एउटा हाँसोभङ्गी कलाकार होस्, पहिल्यैदेखि तपाईँलाई त सम्पूर्ण नेपाली नागरिकले चिन्नुहुन्छ, तपाईँको प्रशंसा जहिले पनि नेपाली नागरिकले गर्नुहुन्छ, तर पछिल्लो समय आएर तपाईँ समाजसेवातिर जानुभयो नि, किन?
अब यो हास्य व्यङ्ग्य र समाजसेवा चाहिँ मेरो जीवनको चेतनाको कालखण्डदेखि नै सँगसँगै आएको हो। समाजसेवामा म पछिल्लो टाइममा मात्र लागेको होइन, अधिकांश मेरा सामाजिक सञ्जालमा रहनुभएका साथीहरू, मेरा दर्शकहरू, टेलिभिजन रेडियोहरू हेर्ने सुन्ने श्रोता दर्शकहरू सबैले मलाई मेरा दुईटा समानान्तर रूपमा गएका मेरा गतिविधिलाई हेर्नुभएको छ, एउटा कलाकारिताको र अर्को समाजसेवाको। म यसमा दृढ सङ्कल्पित भएर लागिरहेकै छु।
समाजसेवाको कुरा गर्दा पनि तपाईँ एउटा पोलिटिकलतिर पनि त्यत्तिकै प्रभावशाली व्यक्ति हो। तपाईँलाई विभिन्न देशका उत्कृष्ट व्यक्तिहरूले, प्रधानमन्त्री भएका व्यक्तिहरूले नजिकबाट निहाल्ने गरेको व्यक्ति, तपाईँले चाहिँ रोज्नुभयो समाजसेवा, तर चाहिँ टोयलेट सफा नै गर्ने किन रोज्नुभयो?
हो, यो एकदम महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईँले मलाई सोध्नुभएको छ। जबसम्म कुनै पनि घरको शौचालय सफा हुँदैन भने त्यहाँ सभ्यतामा केही त्रुटि छ। त्यस्तै हाम्रो राष्ट्रमा रहेका सामुदायिक विद्यालय भन्नुहोस्, सामुदायिक अस्पताल भन्नुहोस्, सामुदायिक कलेज भन्नुहोस्, यस्ता ठाउँहरू जो हामी प्रत्यक्ष मध्यम स्तरका दिदीबहिनी दाजुभाइहरू स्वास्थ्य लाभ गर्न अस्पताल जान्छौँ, पढ्नका लागि कलेज जान्छौँ र पढाउनका लागि आफ्नो बालबच्चाहरूलाई सामुदायिक विद्यालयमा पठाउँछौँ। त्यो ठाउँमा सार्वजनिक रूपमा रहेको त्यो शौचालय सफा भएन भने त्यो त्यहाँको टिचरहरूमाथि प्रश्न उठ्न सक्छ, त्यहाँको एजुकेसनमाथि प्रश्न उठ्न सक्छ, त्यहाँको व्यवस्थापनमाथि प्रश्न उठ्न सक्छ। त्यसैले यी सबै उठेका प्रश्नहरू चाहिँ नउठुन् भन्नका लागि मैले पहिला चाहिँ सार्वजनिक रूपमा रहेका ती शौचालयहरू सफा गर्ने अभियानको रूपमा म हिँडेँ र योभन्दा अगाडि म चक्रपथ सफाई अभियानको संरक्षकको रूपमा रहेर पनि मैले काम गरेकै हो 2 वर्ष। र अब मेरो 1 वर्षको लागि मैले यो पब्लिक टोयलेट सफा गर्ने, गोमुत सोहोर्ने कामको लागि निस्केको छु। र यसमा चाहिँ के छ भने सबै दिदीबहिनीहरूको हौसला, साथ, सहयोग, समर्थन, प्रतिबद्धता, सङ्कल्प, दृढता सबै कुरा भयो भने यो सफल भएर छाड्छ। 4-5 महिना बितिसकेको छ, अब 7 महिना जति लगभग बाँकी छ। यसमा चाहिँ मैले टोयलेट सफा गरेरै देशको सबै एउटा विकृतिलाई समाप्त गर्ने दृढ इच्छा शक्तिको साथ चाहिँ म लागेको छु।
जुन तपाईँलाई यो सार्वजनिक शौचालय सफा गर्ने अभियानमा जानको लागि कसरी चाहिँ प्रेरणा मिल्यो? तपाईँले कस्तो सोच लिनुभयो र तपाईँ चाहिँ त्यहाँ जानुभयो?
अब यसमा चाहिँ म महत्त्वपूर्ण तरिकाले आफ्ना विचारहरू के गरिराख्न चाहन्छु भने हाम्रो देश नेपालमा सबै ठुला हुन मात्र खोजे, हाम्रो देश नेपालमा सबै प्रतिष्ठित मात्र बन्न खोजे, पदमा मात्र पुग्न खोजे। पदमा पुग्नका लागि, प्रतिष्ठित हुनका लागि, ठुलो मान्छे बन्नका लागि पहिला हाम्रो देश नेपालको सार्वजनिक शौचालयको अवस्था के छ त? शौचालय त हामीले राम्रोसँग सफा गर्न सकिरहेका छैनौँ भने ठुलो ठाउँमा पुगेर मन्त्री प्रधानमन्त्री भएर विशिष्ट राजदूतहरू भएर पनि त्यसको चाहिँ खासै अर्थ नहुने भएको कारणले ती प्रधानमन्त्रीको अर्थ स्पष्ट पार्नका लागि, मन्त्रीको अर्थ स्पष्ट पार्नका लागि, सचिवको अर्थ स्पष्ट पार्नका लागि, प्राज्ञिक प्रोफेसरहरूको अर्थ स्पष्ट पार्नका लागि, वकिल, पत्रकार, इन्जिनियरहरूको अर्थ स्पष्ट पार्नका लागि मैले यही सभ्यता रोजेँ। त्यो भनेको गुमुत सोहोर्ने, टोयलेट सफा गर्ने। जब हाम्रो देशको टोयलेट सफा भयो भने यी सबै मैले अहिले पदीय जुन कुरा गरेको छु यसको पनि अर्थ रहने भएको कारणले मैले चाहिँ यसलाई सन्तुलनकारी रूपमा, सम्मानजनक हिसाबले, सकारात्मक दृष्टिकोणबाट गुमुत सोर्ने कामको लागि म लागिरहेकै छु।
अब जस्तै टोयलेट सफा गरिरहँदा त्यसपछि आएर तपाईँलाई चाहिँ के फाइदा हुन्छ? टोयलेट सफा गर्दा कहीँबाट त्यो चल्या त छैन नि, हामीले कसरी बुझ्ने यसलाई?
पहिलो प्रश्नको एउटा मैले एन्सर दिन छुटेछ, प्रेरणा कहाँबाट पाउनुभयो भन्ने कुरा गर्नुभएको छ। पहिला त मेरो आत्माले नै मलाई प्रेरणा दिएकै हो। र अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने मेरो आमा बुवा, स्वर्गीय आमा बुवा सानैमा उहाँहरू बित्नुभयो, क्यान्सर रोग लागेर उहाँहरू बित्नुभएको, चरम आर्थिक सङ्कटमा हामी थियौँ। र त्यतिखेर नै म सानै हुँदा आमा बुवा पनि लगभग केही वर्षको अन्तरालमा बित्नु भएपछि मलाई दिएको आशीर्वाद त्यही थियो, ठुलो मान्छे बन्नुभन्दा असल मान्छे बन्नु। अहिले मन्त्री, प्रधानमन्त्री, राजदूतलाई मैले ठुलो रूपमा देखिनँ। यही यो पिसाब लाग्दा पिसाब फेर्न नपाउने, टोयलेटै नपाउने, अनि पाइहाल्यो भने पनि अत्यन्तै फोहोर हुने र सारा मान्छे यो पिसाब रोकेर, त्यो दिशा रोकेर कब्जियतको कारणले पेटको रोगी र पिसाब रोकेर मृगौलाको रोगी भए अझ सहरमा बढी देखिएको कारणले गर्दा मलाई आमा बुवाकै त्यो प्रेरणाबाट, आशीर्वादबाट मैले चाहिँ यो गुमुत सोर्ने, टोयलेट सफा गर्ने अभियानको लागि हिँडेको छु। र यसमा चाहिँ मान्छे, तपाईँको दोस्रो प्रश्न के छ भने यसमा चाहिँ मानिसहरू कम लागेका छन्, अलि आकर्षण छैन। यति धेरै योगदान र सङ्घर्ष गरेर आएको कलाकार आज फेरि किन यो टोयलेट सफा गर्नतिर लाग्नुभयो भन्ने आशय बुझेँ। यसमा के छ भन्नुहुन्छ भने यो एउटा पवित्र कार्य हो, यो मन वचन र कर्मले नै लाग्नुपर्ने कार्य हो। यो मैले त स्पष्ट भनेको छु, यो एउटा स्वर्ग जाने बाटो पनि हो। त्यसैले हामीले स्वर्ग जाने बाटोलाई छोडेर हामी अरू किसिमका आकर्षणयुक्त चिजहरू खोज्न कोसिस गऱ्यौँ भने हामी चुक्नेछौँ। त्यसैले हामी नचुकौँ र बेलैमा हामी साथ दिएर तपाईँहरू सबै पत्रकार साथीभाइहरूको पनि सहयोग र समर्थन दिएर नेपाललाई अहिले भ्रमण वर्ष 2020 सुरु भइसकेको छ। नेपालमा चाहिँ शौचालयको चाहिँ राम्रो व्यवस्था रहेछ भन्ने सन्देश चाहिँ हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन सक्यौँ भने यहाँ पर्यटक पनि भित्रिने र हामी एउटा स्वस्थ पनि रहने र हामीलाई कीटाणुले पनि आक्रमण गर्ने सम्भावित घटनाबाट हामी बच्ने, यी सबै कुराहरूलाई मध्यनजर गर्दै मैले सार्वजनिक शौचालय सफाई अभियानलाई लिएर हिँडिरहेको छु।
श्रीकृष्ण सिम्खडाले चाहिँ आफू एकदम चिनिनुको लागि, झनै चर्चित हुनको लागि एउटा वरिष्ठ पत्रकार भएर, के अरे एउटा कलाकार भएर पनि समाजमा एउटा टोयलेट सफा गरेर लागेका हुन् भनेर चाहिँ नाम चिनाउनुको लागि लागेका हुन् भनेर चौतर्फी कुरा चलिरहेको छ नि, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यसलाई पनि महत्त्वपूर्ण प्रश्नको रूपमा मैले लिएकै छु र यो पहिला त म यसको शौचालय सफा बनाउन सक्छु कि सक्दिनँ भन्ने मलाई जुन चुनौती छ त्यो चाहिँ सफल होस् भन्ने चाहन्छु। सबै विद्यार्थी साथीहरूको, समाजसेवीहरूको, नागरिक अगुवाहरूको, प्रोफेसरहरूको, शिक्षकहरूको, लेक्चररहरूको मलाई साथ समर्थन भएको छ। उहाँहरू आफै हर्पिक बोकेर, आफै ब्रस लिएर, आफै ग्लोभ्स लगाएर चाहिँ यसमा आउनुभएको छ। अब यो चर्चा भन्ने कुरा चाहिँ प्रधानमन्त्री हुनका लागि चर्चा कमाउन खोजेको होइन होला, यो कुनै चाहिँ राजदूत बन्नका लागि चर्चा कमाउन खोजिएको होइन होला, मञ्चमा माला लिएर ताम्रपत्र थाप्नका लागि चर्चा लिन लागेको होइन होला। यसलाई चाहिँ कसरी बुझिदिनु पर्यो तपाईँहरू जस्तो सबै मिडियाका पत्रकार साथीहरूले भने पनि यो मैले पवित्र कार्य भनेकै छु। यसमा प्रतिस्पर्धा पनि कम छ, रुचि पनि कम लागेको देखियो। त्यसैले अनि यो जुन पेसा काम गरिएको पेसा जो त्यो श्रमजीवीहरू हुनुहुन्छ, टोयलेट सफा गर्नेहरू, उहाँहरूलाई पनि कम चाहिँ पारिश्रमिक दिएको देखियो। त्यसैले रिजल्ट पनि राम्रो नआएको हो कि भन्ने पनि मलाई भयो र यी सबै कुराहरूको समस्याको समाधान गर्नका लागि म लागि परिरहेको छु। तपाईँले जुन कुरा उठाउनु भएको छ यो चर्चाकै लागि हो कि भन्ने कुरा त्यसरी जाँदैन। चर्चा भनेको क्षणिक हुन्छ तर त्यसको रिजल्ट भनेको दीर्घकालीन हुन्छ। त्यसैले मैले चर्चा त हिजो को मान्छे कतिखेर चर्चित भयो फेरि सिद्धियो, फेरि अर्को मान्छे आयो, फेरि अर्को मान्छे फेरि चर्चित भयो, त्यो पनि सिद्धियो। यो चर्चा कमाउने चर्चित भने पनि एउटा भ्रम हो, तर खास चाहिँ सत्य के हुन्छ भने त्यसको परिणाम नै हो। त्यो परिणामतिर म लागिरहेको छु र यसमा तपाईँहरू सबैको मैले साथको अपेक्षा गरेको छु।
जस्तै माछा दिनेहरूभन्दा माछा मार्न सिकाउने चाहिँ राम्रो मान्छे हो भन्छन्, तपाईँ चाहिँ त्यो टोयलेट सफा गर्नुभन्दा चाहिँ टोयलेट सफा राखौँ भन्ने खालको अभियान लिएर सम्पूर्ण नेपाली जनताको मन मस्तिष्कबाट चाहिँ टोयलेट सफा गर्ने बानी बसाल दिनको लागि प्रेरणा किन दिनु भएन? तपाईँहरू आफै किन लाग्नुभयो?
यसमा के छ भने हामी जस्तो कलाकारहरूले सधैँ नेता जस्तो मात्रै भएर अरूलाई अराएर लगाएर आफू हिरो पल्टिने, ठुलो पल्टिने, यसले राम्रो सन्देश गएन। यही कुरालाई मैले आत्मसात गर्दै एउटा कलाकारै आफू गएर चाहिँ गुमुत सोहोर्यो भने साँच्चै यो अरूका लागि पनि अनुकरण हुन्छ। फलानु पत्रकारले सोरेछ, फलानु कलाकारले सोरेछ, फलानु टिचरले सोर्नु भएछ, फलानु प्रोफेसरले सोर्नु भएछ, फलानु प्लेन उडाउने क्याप्टेनले सोर्नु भएछ भन्ने कुराले चाहिँ अझ सबैलाई आकर्षित गर्छ र आफूले दिसा पिसाब गर्ने ठाउँ, उपभोग गर्ने ठाउँ चाहिँ हामी आफैले सफा गर्नुपर्ने रहेछ भन्ने कुराको एउटा रिजल्ट।
त्यसो भने तपाईँ नेतासँग चाहिँ नजिक भएको मान्छे हो, तपाईँलाई प्रचण्डले नजिकबाट हेर्नुहुन्छ, तपाईँलाई शेरबहादुर देउवाले नजिकबाट हेर्नुहुन्छ, केपी शर्मा ओलीले नजिकबाट हेर्नुहुन्छ, उहाँ पनि तपाईँको अभियानमा सक्रिय हुनुहुन्छ? उहाँले टोयलेट सोहोरेको हामी देख्न पाउँछौँ या नेपाली जनताले देख्न पाउँछन्?
यस्तो छ साँच्चै। अब मेरो कामना चाहिँ हो उहाँहरू पनि कुनै दिन टोयलेट सोर्न आउनुहुनेछ। एउटा यत्रो वर्ष योगदान दिएर सङ्घर्ष गरेको कलाकारले गुमुत सोर्न हिँडेको छ भने उहाँहरू नि मान्छे हो, म पनि मान्छे हुँ, अरू साथ दिने पनि मान्छे नै हुनुहुन्छ भने साँच्चै उहाँहरूले मलाई बुझ्नुभएको, चिन्नुभएको कुरा एउटा एक हिसाबले चिनिन्छ, बुझिन्छ, केही ठुलो कुरा त्यो भएन। तर मलाई विश्वास छ उहाँहरू पनि कुनै दिन हामीसँग यसै गरी गुमुत सोर्न सार्वजनिक शौचालय खोज्दै आउनुहुनेछ र आफूलाई पनि पवित्र भएको, जसरी म अहिले शौचालय सफा गर्दा यही हो स्वर्ग जाने बाटो, यही हो सफा बाटो, यही हो सुन्दर देश बनाउने बाटो भनेको छु, उहाँहरूले पनि आत्मसात पक्कै गर्नुहुन्छ र यसमा साथ दिनुहुन्छ। किनभने मसँग पनि उहाँहरूले कुनै बेला आह्वान गर्नुभएको थियो होला, यो यस्तो चिज हो भनेर मलाई कन्भिन्स गर्नुभएको थियो होला, त्यसमा मैले पनि
त्यसो भए प्रचण्डसँग त अन्तिम कुरा चाहिँ तपाईँको भयो, तपाईँले चाहिँ टोयलेट सफा गरेर यो अभियान चलाउनुहोस् भनेर उहाँले पनि भन्नुभएको थियो।
होइन। अब मैले यो सबै कुराको तपाईँलाई जानकारी दिइ नै सकेको छु। त्यो हिसाबले म फेरि यसमा के फोकस गर्न चाहन्छु भने सबैको अहिले म नाम लिन यहाँ सकिनँ। नेपाली राजनीतिक दलका प्रमुखहरू जो राजनीतिक दल प्रणाली अन्तर्गत उहाँहरू नीति नियम कानुन अनुसार चल्नुभएको दलका प्रमुखहरू हुनुहुन्छ, उहाँहरू कुनै पनि हालतमा यो रहर होइन कि आवश्यकता र बाध्यतालाई महसुस गर्दै कुनै दिन आउनुहुनेछ। म यसै गरी हर्पिक यो ब्रस ग्लोभ्स लगाएर सार्वजनिक टोयलेट सफा गरिरहेकै हुन्छु। साँच्चै मलाई विश्वास छ उहाँहरू कुनै दिन सहकार्य गर्न आउनुहुनेछ।
त्यसो भने तपाईँ त एउटा कलाकार मान्छे, तपाईँले सबै नेताहरूको क्यारिकेचर गर्नुहुन्छ, पछिल्लो समय प्रचण्डज्यूको पनि क्यारिकेचर गरिदिनुहोस् न।
निश्चितै रूपमा तपाईँले आज मसँग बडा फरक विचारमा कुरा पनि गर्नुभयो। मैले बिहानैदेखि तपाईँ आज आउँदै हुनुहुन्छ, कतिखेर आउनुहुन्छ भनेर मैले मेरो पिएलाई पनि भनेको थिएँ। उहाँ आउनु भएपछि उहाँलाई गेट चाहिँ राम्रैसँग खोलिदिनु होला भन्ने मैले सोचेकै थिएँ। राति सपनामा पनि आएकै हुनुहुन्थ्यो, तर विपना पनि अहिले फेरि आउनुभयो। त्यसैले यो टोयलेट सफा गर्ने कुरोमा कलाकार श्रीकृष्ण सिम्खडाले गरिरहनु भएको छ। उहाँलाई हामी सबैको साथ, केपी ओलीको पनि, शेरबहादुरजीको पनि, माधव नेपालको पनि, सबैको साथ समर्थन उहाँले भन्नु पनि भएको रहेछ। कुनै दिन हामीले उहाँलाई कन्भिन्स गरेका थियौँ, उहाँले फेरि बोलाउनु भयो सार्वजनिक शौचालयमा भनेपछि त हामी पनि जाने भन्ने नै हाम्रो तयारी छ र हामी कुनै दिन सार्वजनिक शौचालय सफाइ गर्न तपाईँ दङ्ग परेर रत्न पार्कतिर हेर्न नि सक्नुहुन्छ, तिनकुनेतिर हेर्न नि सक्नुहुन्छ, चाबेलतिर हेर्न नि सक्नुहुन्छ। निश्चितै रूपमा हामी सबै त्यो गुमुत सोर्ने काममा लाग्छौँ। त्यो सरकारी त्यो एउटा निश्चितै रूपमा त्यो एउटा शौचालय सफाइ गर्ने नै हाम्रो सभ्यताको प्रतीक हो भनेरै हामी लाग्छौँ। त्यसमा तपाईँले फेरि अलिक फरक खालको प्रश्न सोधेर मलाई भुलभुलैयामा पार्ने काम चाहिँ नगर्नुहोला।
त्यस्तै गरेर नेपाली जनतालाई त तपाईँले सबैलाई हँसाउनुहुन्छ, नेताहरू पनि हँसाउनुहुन्छ, तर आफू रुनुहुन्छ रे हो?
मलाई सोध्नुभयो यो कि प्रचण्डलाई सोध्नुभयो?
तपाईँलाई सोधेँ मैले, श्रीकृष्ण सिम्खडालाई सोधेँ।
यस्तो छ अहिले चाहिँ मलाई सोद्धाखेरि म कहाँ यो यस्तो छ, कलाकारहरूमा अलिकति मानवीय संवेदना चाहिँ बढी नै हुन्छ, तर त्यो हुन्छ रे भन्दैमा फेरि संवेदनामा भावनामा बढी बगियो भने हामी हाम्रो कर्तव्य पुरा गर्न सक्दैनौँ। त्यसैले हामी हाम्रो इच्छा शक्ति पनि कमजोर हुनसक्छ। त्यसैले त्यस्तो भावनामा बग्ने होइन, बढी चिन्तित हुने होइन, चिन्तनशील चाहिँ गर्ने हो, चिन्तनशील रहनुपर्छ। त्यसैले तपाईँले भन्नुभयो जस्तै अलिकति मलाई यो देशका जनताहरूले दुःख पाएको देख्दा, यी देशका जनताहरूले पाउनुपर्ने सुविधाहरू पनि नपाएको देख्दा, अनि देश कता कता केले केले लुटिरहेको हो कि जस्तो महसुस हुँदाखेरि स्वाभाविक रूपमा तपाईँलाई पनि त्यस्तो चिन्ता चिन्तन हुन्छ र मलाई पनि तपाईँहरूलाई जस्तै भएकै छ। तर अलि बढी जुन रुने कुरा गर्नुभयो, म चाहिँ कहिलेकाहीँ सभा समारोहमा भाषण गर्दा नि मेरो आँखामा अलिक बढी आँसु नै हुन्छ। कारण किनभने त्यहाँ मैले एकदम गरिब जनताहरू देखेको हुन्छु, आवश्यकता त्यही रूपमा बढ्दै गएको छ, बेरोजगार छन्, कृषि उत्पादन भएको छैन, काठमाडौँ सहर लगायत धेरै ठाउँहरूमा घर मात्र बनेका छन्, कृषि उत्पादन जमिनहरू सबै घर बनेर सिद्धिसके, हामी भोलि कहाँ जाँदैछौँ, हाम्रो अवस्था के हुने हो भन्ने जुन अब 8-10 वर्ष अहिले नै यति दुःख छ भने 8-10 वर्षपछि यो विकराल हुन्छ। त्यसैले हामीले बच्चाहरू जन्माइसक्यौँ, तिनीहरूले दुःख पाउने भए भन्ने कुरामा चाहिँ एउटा दूरदर्शी राजनेताले सोचिदिँदाखेरि यो कुरा कति राम्रो हुन्थ्यो होला। दुर्भाग्यवश मैले सोच्नु पर्यो, यसलाई मैले अब यो नसोच्नु पर्थ्यो होला। एउटा कलाकार भएर रोमान्टिक तरिकाले हँसाएर सबैको मन जितेर एउटा सुखद जिन्दगी यापन गर्ने दुःखद अनुभूति चाहिँ आत्मामा नआउनु पर्ने थियो र परिस्थितिले लिएर आएको छ। हामी सङ्घर्ष गर्दै जाउँ, भोलिका दिनमा लाग्छ मलाई साँच्चै यी देशका जनताहरूले पनि सुख भोग्ने दिन आउँछ। तर हामी यो जुन देश लुट्नेहरू, देशका नाममा ठगी गर्नेहरू, नेताहरूका नाममा ठगी गर्नेहरू चाहिँ एकचोटि उनीहरू करेक्सन हुन जरुरी छ र परिवर्तन हुन जरुरी छ।
त्यसो भने एउटा केपी शर्मा ओलीको क्यारिकेचरमा नेपाली जनतालाई सम्बोधन गरिदिनुहोस्, नेपाली नागरिकलाई सम्बोधन गरिदिनुहोस्।
अब सारा कुरा सबैका कुरा, सबै शान्तिप्रेमी नेपालीका कुरालाई तपाईँहरू जस्ता पत्रकारहरूले पनि हृदयङ्गम गर्दै, आत्मसात गर्दै, सन्तुलन गर्दै लिएर आइरहनु भएकै छ। मैले भन्ने गरेको छु, नेपालीहरू आफैमा दृढ छन्, आफैमा स्वाभिमानी पनि छन् र आफैमा उनीहरू आफ्ना इच्छा शक्तिहरू पुरा गर्न सक्छन् भन्ने पनि थियो। तर पछिल्लो समय हाम्रो देश नेपालमा बेरोजगारी समस्या बढेको छ, रोजगारी पाइएको छैन, घर जाँदा चामल सिद्धिन्छ, ग्यास सिद्धिन्छ, बच्चाका फीहरू आउँछन्, अनि कोठाबाट तिर्ने पैसा हुँदैन। यी सबै कुराहरू हेर्दाखेरि हाम्रा देशका जनताले सास कसरी फेर्या होला, उनीहरूले कति दुःख बेहोरिरहे होला, उनीहरू कस्तो बर्खामा परिराखेका होलान् भन्ने कुरा हामीले पनि सोच्नुपर्ने आवश्यकता छ। तर खासै सोचिए जस्तो लागेको छैन, किनभने हामी भन्दै हिँडिराखेका छौँ, बोल्दै हिँडिराखेका छौँ, जनताहरू अस्पताल जानु पाएको छैन भनेर दुःख पोखिराखेका छन्। त्यसैले म सबैलाई फेरि आह्वान गर्न चाहन्छु, हामी चाँडोभन्दा चाँडो जनताले जुन प्रकारका दुःखहरू झेलिरहनु भएको छ त्यो दुःखलाई गर्ने र जनताको दुःखमा मलमपट्टि लाउने काममा त हामी कहाँ चुकेका छ, अहिले पनि चुकेका छैन, हिजो पनि चुकेका छैन। धेरै के बोले है ल।
मैले श्रीकृष्ण सिम्खडालाई फेरि पनि सोध्न चाहेँ, केपी शर्मा ओलीले विकास र समृद्धिको लागि हामीले गऱ्यौँ, दुई तिहाईको बहुमतको सरकार चाहिँ हामीले समृद्धि गरेका छौँ, सुशासन गरेका छौँ, नेपाली जनताले सुखीको सास फेरेका छन् भनेर भनिराख्नु भएको छ। तपाईँलाई केपी शर्मा ओलीले भनेको कुरा सत्य हो जस्तो लाग्छ?
अब म अहिले त्यतातिर जाने भन्दा नि मुख्य कुरा चाहिँ मान्छे आफ्ना लागि मात्रै बाँच्ने होइन, मान्छे सबैका लागि बाँच्ने हो र मान्छे सधैँ बाँच्ने पनि होइन, एउटा निश्चित समयावधिका लागि बाँच्ने हो र एउटा आफ्नो जीवनको एउटा आयु समाप्त गरेपछि ऊ मर्ने हो। त्यसैले सबैले यतिखेर सधैँ बाँच्ने हो भनेर नसोचिदिनु पर्यो, आफ्नो लागि मात्रै हो भनेर नसोचिदिनु पर्यो, अरू पनि भोकाउँछन् भनेर सोचौँ, अरूका पनि खाने मुख छन्, भोका पेट छन् भनेर सोच्नु पर्यो। यो चाहिँ अहिले सोचिएको जस्तो मलाई पाएको छैन। त्यसैले सबैले समान तरिकाले समान अधिकार, समान कानुन, समान किसिमको जीवन भोगाईको एउटा राज्यले दिने अवसर चाहिँ प्राप्त गर्नुपर्छ। त्यो नै प्रजातन्त्र हो, त्यो नै लोकतन्त्र हो र त्यो नै गणतन्त्र हो। तर धेरै विभेद छ यहाँ। ठुलाबडा जाने अस्पताल एउटा छ, ठुलाबडाका छोरछोरी पढ्ने कलेज अर्को छ, स्कुल अर्को छ, गरिब जनताहरू रोइराखेका छन्। त्यसैले म फेरि एकचोटि फोकस गर्न चाहन्छु, यो सार्वजनिक शौचालय सफाई अभियान मात्र गुमुत सोर्ने अभियान होइन। यसले नेपालको जति पनि अहिले भएको विकृति र विसङ्गतिलाई एउटा शौचालयको माध्यम मार्फत समाप्त गर्ने, समाधान गर्ने र एउटा नयाँ आयाम ल्याउने मेरो एउटा घोषणा छ, सङ्कल्प छ। म सबै दिदीबहिनी दाजुभाइ बहिनीहरूलाई र तपाईँहरू जस्तो पत्रकारलाई फेरि एकचोटि म शिर झुकाएर नमन गर्दै सबैले यसमा साथ दिउँ, सहयोग गरौँ। मेरो कुनै पद प्रतिष्ठा पैसासँग लालायित भएको जीवन छैन। म बहुत सामान्य भएर मर्न पाऊँ, सत्यवादी भएर मर्न पाऊँ र तपाईँहरू सबैको मलाई आशीर्वाद लागोस्। सफा शौचालयमा हामी दिसा पिसाब गर्न पाऊँ। धन्यवाद।
त्यसै गरेर शेरबहादुर देउवाजी अहिले पछिल्लो समयमा के भन्नुहुन्छ भने नि, सभामुख त्यस्तै ल्याइयो, काण्डै काण्डमा फसेको, त्यसपछि एमसिसीको चौतर्फी नेपाली जनताले विरोध गरिरहेका छन्, तर पनि उहाँ सबैलाई म स्वीकार्छु है भनेर लागिराख्नु भएको छ। यो सभापतिकै जुन शेरबहादुर देउवाकै आवाजमा जाओस् न।
ए बाबा भन्दाखेरिलाई सार्वजनिक शौचालय सफा गर्ने आएको मान्छेलाई बाबा चाहिँ यो काम एमसिसी फ्यामसिसी यो के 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 बाबा भन्दाखेरिलाई राम्रो कुरा गरेर सोधिदिनुहोस् न यहाँ चाहिँ टोइलेट कसरी सफा गर्ने हो, गोबर कसरी सोर्ने बाबा, हाम्रो देशको सफा गर्ने, हरियाली कसरी राम्रो बनाउने बाबा, वातावरण कस्तो गर्ने भन्ने कुरा धेरै कुरा छ। धुलो धुवाले मान्छेहरूको क्षयरोग भइसकेको छ बाबा चाहिँ भन्दाखेरि बच्चाहरूको फोसो खत्तम भइसकेको छ। तपाईँहरू पत्रकारहरू कति हिँड्नुहुन्छ बिहानदेखि बेलुकासम्म हेर्नु बाबा भन्दाखेरिलाई यो त बाबा भएन त बाबा चाहिँ। त्यसैले यी कुराहरू सबै कुरा ल्याउँदाखेरि चाहिँ मैले बाबा भनेको संसद पनि हाम्रो नेपाल त हाम्रो हो नि त बाबा चाहिँ। बाबा चाहिँ टाई पनि लाउन खोज्ने, टाई लाउनु पनि नजाने भने जस्तो भइसक्यो यहाँ त। जुत्ता लाउन चाहना गर्ने जुत्तै नलाउने भइसक्यो यहाँ। सबै कुरा जान्नु पऱ्यो बाबा चाहिँ। यो कुराले सारा सारा कुरा चाहिँ बाबाको भएको छ तपाईँको। हिजो पनि भइराखेको छ, अहिले पनि भइराखेको छ। आलु खाएर पेडा थाक लाउने बाबा चाहिँ भन्दाखेरिलाई यहाँ हिजो ढिँडो खोले खाएर आएकालाई ठुल्ठा गफ गर्ने बाबा, ठुल्ठा मगा गाडी चढ्ने बाबा चाहिँ नि, अनि यहाँ शासन सत्ता आफ्नो हातमा लिने बाबा चाहिँ, के राज्य सत्ता कब्जा गर्ने बाबा चाहिँ कहाँबाट त्यो कुरा भएको छ बाबा चाहिँ? हिजो चाहिँ गरिब जनताहरूलाई चाहिँ सबै कुरालाई यो हो यो हाम्रो समृद्धि बनाउँछु भनेर भन्ने, आज गरिब जनताको हालत के छ तपाईँकोमा? नुन खान पाएको छैन मान्छेहरूले, चामल खान पाएको छैन मान्छेहरूले बाबा चाहिँ भन्दाखेरिलाई। अनि यो काठमाडौँमा मात्र चाहिँ सबै मान्छेहरू के ब्याङ्क यही ठुल्ठुला खोल्ने बाबा चाहिँ, कलेज चाहिँ खोल्ने, धनीबारीहरू यहाँ के हाम्रो देशको गाउँ सहर सफा गरेर पर्दैन, गाउँको मान्छेलाई न्याय दिनु पर्दैन, यो कहाँबाट भएको छ बाबा चाहिँ भन्दाखेरि अहिले चाहिँ सर तपाईँ भन्यो त्यो मात्रै कुरा भएन, अरू कुराहरू पनि भएको छ तपाईँको। मान्छे स्वास्थ्य चौकी भयो, आजभन्दा करिब 25 वर्ष अगाडि एउटा स्वास्थ्य चौकी जहाँ गाउँमा थियो बाबा, त्यही स्वास्थ्य चौकीमा चाहिँ त्योभन्दा अलि माथिल्लो स्तरको अस्पताल खोलेको, त्योभन्दा ठुलो त्यो नै भयो बाबा। सबै ऐस आराम विलासी काठमाडौँ केन्द्रित खोल्यो। माफियाहरूले बाबा भूपली प्लटिङ गरिराखेको छ, जहाँ पनि चाहिँ डाँडा काँडा खारेको छ बाबा चाहिँ, डोजरहरू चलाएको छ भने यो के को समृद्धि, यो के को प्रगति हो? यो हामीले सोच्नुपर्ने कुरा हो कि होइन बाबा चाहिँ भन्दाखेरिलाई सबै मानिसहरू बाबा चाहिँ समानताको आधारमा लड्छ। कति मान्छे शहीद भएको छ आज तपाईँ भन्नु, हामी शहीद दिवस भनेर भनिरहेको छौँ, सारा मानिसहरू के भएको छ तपाईँको थाहा छ? त्यही उनीहरूले जसले लोकतन्त्रका लागि, प्रजातन्त्रको लागि, गणतन्त्रको लागि लडा भएको छ बाबा चाहिँ घरमा उनीहरू चामल एक मुठी छैन बाबा चाहिँ, घर परिवार रोइराखेको छ। यो कुरालाई हामीले आत्मसात गर्ने खालि के चाहिँ नेताहरू भन्दैमा चाहिँ खालि विलासिता मोज गर्ने बस्ती गर्नेका लागि नेता भएको होइन बाबा चाहिँ। बीपी कोइराला भन्नु, पुष्पलाल भन्नु, के उनीहरूले दिएको दर्शन चित्र यस्तो थियो तपाईँकोमा? ए बाबा भन्दाखेरिलाई पत्रकारहरूले पनि विचार गर्नु पऱ्यो बाबा चाहिँ नि। अब राम्रो मान्छेलाई अन्तर्वार्ता लिने, राम्रो देश राम्रो बनाउने हो बाबा चाहिँ भन्दाखेरि।
धन्यवाद।
Thank you very much, all the best बाबा, एकदम राम्रो कुरा गर्नुभयो, धन्यवाद। जय बाबा, जय।
यसरी एउटा प्रतिभाको सागर भनेर भन्न चाहन्छु आज। यस्तो तपाईँले एउटा प्रतिभाको सागर भएर पनि, वरिष्ठ हाँस्य कलाकार भएर पनि समाज सेवा, त्यही पनि शौचालय सफा गरेर सेवा गर्दै हुनुहुन्छ। तपाईँका सेवाका हातहरू सधैँ अघि बढिरहन्। हाम्रो साथ छ, सहयोग छ र तपाईँलाई शुभकामना छ। धन्यवाद।
ल लक्ष्मीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि म सम्पूर्ण दर्शकहरूलाई शिर झुकाएर नमन गर्न चाहन्छु। यो सार्वजनिक शौचालय जस्तो बहुत गम्भीर विषयमा म एउटा ब्रस लगाएर गुमुत सोर्दैछु। यसमा तपाईँहरूको साथ, समर्थन, सहयोग रह्यो भने साँच्चै हाम्रो देशको शौचालय सफा हुन्छ। यो हामीले ठुलो विजय प्राप्त गर्नेछौँ। यसका पछाडि केही छैन, कसैसँग डोनेसन पनि छैन, कसैसँग यो फाउन्डेसन पनि होइन। यो विशुद्ध एउटा आत्मा, मन, वचन र कर्मले नै आफ्नै तलबबाट, आफ्नै श्रमबाट मैले गर्दै आइरहेको छु। तपाईँहरू पनि सफा गर्न चाहनुहुन्छ भने एक बोतल हर्पिक, एउटा ब्रस, एउटा ग्लोभ्स लगाएर आउन सक्नुहुन्छ। यसमा केही फन्डिङ सन्डिङको आवश्यकता छैन। मनदेखि नै यो काम हामी गर्छौँ र देशलाई राम्रो शौचालय, सफा शौचालय बनाउँछौँ। धन्यवाद।
आज हामीले देश विकास र समृद्धिमा जुन नेताहरूले गर्छु भने गरेनन्, तर पनि त्यतातिर हामीले गएनौँ, यो विषयमा हामीले कुराकानी गरेनौँ। आज देश विकासमा कलाकारको भूमिका के त? देश समृद्धिमा कलाकारको भूमिका के रहने? तपाईँ एउटा वरिष्ठ कलाकार भएर पनि टोयलेट सफा गर्ने काममा किन लाग्नुभयो? राजनीतिक दलतिर किन जानु भएन? मन्त्री बन्ने चाहना किन राख्नु भएन तपाईँले भनेर हामीले श्रीकृष्ण सिम्खडासँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो मन परेछ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै अरू भिडियो बनाउनको लागि तपाईँको साथ, माया, सहयोग र स्नेहको अत्यन्तै जरुरी खाँचो छ। तपाईँले हामीलाई साथ दिनको लागि यस भिडियोको कमेन्टमा गएर कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया लेखिदिनु होला भन्दै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you भन्न चाहन्छु। नमस्कार।